भारतको पहलगाम पर्यटकीय स्थलमा आतंकवादी हमला, एक नेपाली सहित 28 जनाको मृत्यु। कक्षा 12 को परीक्षा वैशाख 21 गते हुने। भारतको जम्मू कश्मीरमा पर्ने चर्चित पर्यटकीय स्थल पहलगाममा आतंकवादी हमला भएको छ। 200 भन्दा बढी पर्यटकीयहरू त्यहाँ रमाइरहेका, फोटो खिचिरहेका, भिडियो खिचिरहेका अवस्थामा एकाएक आतंकवादी हमला हुँदा एकजना नेपाली सहित 28 जनाको ज्यान गएको बताइएको छ। 26 जना भारतीय पर्यटक र 2 जना विदेशी पर्यटक रहेको बताइएको छ। भारतको जम्मू कश्मीरमा भएको आतंकवादी हमलामा एक नेपाली सहित 28 जनाको मृत्यु भनेर जम्मू कश्मीरबाट प्रकाशन हुने पत्र पत्रिकाले जनाएका छन्। उक्त हमलामा 20 जना भन्दा बढी घाइते भएका छन्। घाइतेको उपचार भइरहेको छ भने यति बेला 28 जना मृतकको पूरा विवरण खुलेको छैन। सरकारले पनि उक्त घटनाप्रति निन्दा गरेको छ। आतंकवादी आक्रमणमा मारिएका नेपाली को हुन् भन्ने कुरा बुझिएको छैन। उनी नेपालको रूपन्देहीका हुन् भन्ने कुरा खुलेको छ। भारतको स्विट्जरल्यान्ड भनेर चिनिने जम्मू कश्मीरको चर्चित लोकप्रिय पर्यटकीय स्थल पहलगाममा 200 भन्दा बढी पर्यटक घुम्न गएका थिए। तिनै पर्यटकलाई लक्षित गरी आतंकवादी हमला भएको छ। घुम्न गएका पर्यटकको नाम सोधी सोधी गोली ठोकेर मारिएको कश्मीरबाट प्रकाशन हुने पत्र पत्रिकामा खबर छ। उक्त घटनामा एकजना नेपाली परेका छन्। पहलगाममा भएको आतंकी हमलाको भारतीय प्रधानमन्त्री, नेपालका प्रधानमन्त्री, अमेरिका लगायत विभिन्न देशले निन्दा गरेका छन्। मृतक 28 जना प्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौं र शोकाकुल परिवारजनमा धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून्। वैशाख 11 गते तोकिएको कक्षा 12 को परीक्षा शिक्षक आन्दोलनका कारण वैशाख 21 गते गर्ने परीक्षा बोर्डले जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा वैशाख 21 गतेका लागि सारेको छ। सेन कानुनमा समावेश भएको तर कार्यान्वयन नभएको भन्दै शिक्षकले आफ्ना विभिन्न माग राखेर काठमाडौँमा 20 दिनभन्दा बढीदेखि निरन्तर रूपमा आन्दोलन गरिरहेका छन्। तर सरकारले व्यवस्था गरेको भनेर शिक्षकले आन्दोलन रोकेका छैनन् र सरकारले पनि शिक्षकका मागको समाधान गरेको छैन। शिक्षक आन्दोलन चर्किएका कारण परीक्षा बोर्डले कक्षा 12 को परीक्षा वैशाख 21 गतेसम्मका लागि सारेको छ र वैशाख 21 गतेबाट कक्षा 12 को परीक्षा देशभर हुने परीक्षा बोर्डले जनाएको छ। हजुर, खबर कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र अर्को अपडेट लिएर फेरि उपस्थित हुनेछौँ। त सबैजना च्यानलको साथमै रहनुहोला। Thank you so much.